साउनको प्रत्येक मङ्गलबार साथीहरू पोखरा 31 गोरखनाथ धुनीको मन्दिरमा चाहिँ रोट चढाउने भन्ने चलन छ कि यहाँ चाहिँ पहिल्यैदेखि हो, अब कति धेरै वर्ष भइसक्यो। अनि म चाहिँ प्राय साउनको प्रत्येक मङ्गलबार चाहिँ यहाँ आएर पूजा गर्ने, बेलपत्र चढाउने गर्छु कि। आज मैले चाहिँ सिन्धु र अस्मितालाई लिएर आएँ क्या, साथी पनि कोही पाइनँ साथीहरू। सिन्धु र अस्मिता केटकेटी चाहिँ मिल्छन् कि मसँग। अनि यिनीहरू कति उकालो रहेछ है आन्टी भनेछन् कि। हाम्रो घरबाट चाहिँ 1-1.5 घन्टै लाउँछ कि हिँडेर साथीहरू। अस्ति हामी आएको पनि यही हो नि त, गुरु महाराजजीहरूले चाहिँ रोट बनाउन लाउनु भएको छ, यता चाहिँ हवन गर्न लाउनु भएको छ है। हामी चाहिँ अलिकति ढिलो पुगेछौँ कि, हवन सवन गर्न चाहिँ भ्याएनौँ साथीहरू, हवनमा बसिसक्नु भएको थियो। अनि यो गुरु महाराजहरूले चाहिँ यहाँ रोट बनाउँदाखेरि चाहिँ हामी छोरी मान्छेले छुन हुँदैन अरे साथीहरू, गुरु महाराजजीहरूले बनाउनुहुन्छ। अनि यहाँ आउँदाखेरि चाहिँ मलाई कस्तो मन एकदम आनन्द हुन्छ कि मैले यहाँ आएर है। अनि उहाँ दिदीहरूले चाहिँ मलाई चिन्नु भएको रहेछ, अनि मैले तिम्रो भिडियो कति धेरै हेर्छु नि भन्नुभयो है। अनि अस्मिता सिन्धुले चाहिँ पानी खान थाले। मलाई यो यहाँ गोरखनाथ धुनीको मन्दिरमा आउँदाखेरि चाहिँ मन कस्तो हलुका हुन्छ है। बेलपत्र चढाउँदाखेरि झन् कस्तो आनन्द लाग्छ। पहिले पनि कति दुःख पिर यस्ता है जीवनमा कस्ता कस्ता अप्ठ्यारो पलहरूमा पनि, अनि यहाँ आएर गोरखनाथ धुनीमा चाहिँ यो साउनको प्रत्येक मङ्गलबार आउँथेँ म पहिला पनि। अनि अहिले चाहिँ आज आएको कि र अर्कोचोटि कस्तो हुन्छ, भगवान्ले अब बोलाउनु हुन्छ होला साथीहरू। एकदमै यहाँ गोरखनाथ धुनीको मन्दिरमा आएर यहाँ रोट काट्नको लागि चाहिँ साथीहरू सबभन्दा पहिला चाहिँ बिहानै लगेर सरदम छोड्न पर्छ। अनि गुरु महाराजजीहरूले चाहिँ हाम्रो त्यो प्रसाद हाम्रो नामबाट चाहिँ रोट काटिदिनुहुन्छ। अनि बेलुका चाहिँ, बेलुका भन्नाले 2-3 बजीतिर गएर हामीले त्यो छोडेको प्रसाद चाहिँ के के छोड्न पर्छ भने पिठो छोड्न पर्छ है। अनि पिठो भने आँटा के, गहुँको आँटा, त्यसपछि चाहिँ ल्वाङ सुकमेल, मरिच, घिउ अनि नरिवल सरिवल यताउता लगेर छोडिदिने, प्रसादहरू छोडिदिने। अनि गुरु महाराजजीले चाहिँ रोट काटिदिनुहुन्छ। अनि बेलुका चाहिँ रोट चढाइसकेपछि हामीलाई टिका सिका लगाइदिनुहुन्छ, बेलपत्र चढाउन पाइन्छ। अनि त्यहीँ खानासाना पकाउने व्यवस्था हुन्छ त्यहाँ। मलाई चाहिँ यसरी प्रसाद खान पाउँदा चाहिँ कस्तो थप्पी थप्पी खान्छु कि, मलाई चाहिँ एकदमै मनपर्छ यसरी खाँदाखेरि चाहिँ। पहिला चाहिँ मलाई कस्तो कस्तो के दिमागले काम नगर्दाखेरि पनि यो गोरखनाथ धुनीको मन्दिरमा आएर केही कुरा मागेपछि चाहिँ एकदम पुरा हुन्छ जस्तो चाहिँ विश्वास छ कि मलाई साथीहरू। अनि मलाई यो गोरखनाथ धुनीमा आएर चाहिँ मैले कति धेरै थप्पी थप्पी खाना पनि खाएँ। मलाई चाहिँ यस्तो आनन्द लाउँछ कि यो धुनी मन्दिरमा चाहिँ म आउन थालेको नि कति 12 वर्ष भइसक्यो होला साथीहरू। म चाहिँ प्रायः आउँछु है। मैले चाहिँ यो साउन महिनामा चाहिँ प्रत्येक मङ्गलबार चाहिँ होइन, कहिले त्यस्तै मेसो मिलेन भने चाहिँ आउँदिनँ, नत्र चाहिँ सधैँ मङ्गलबार आउँछु, साउनको मङ्गलबार। अनि महाराजजीले चाहिँ तपाईँको घरमा धेरै मान्छेहरू छन्, रोट बाँडिदिनुहोस् है भनेर पनि एउटा पोको रोट दिनुभयो क्या। अनि हामीलाई रोट पनि दिनुभयो। रोट खाँदै हामी झऱ्यौँ। यो रोट चाहिँ मैले सबै घरका मान्छेहरू सबलाई बाँड्छु होइन। अनि सिन्धु, अस्मिता, म भएर अलिअलि एउटा दुइटा टिकटक सिकटक पनि बनायौँ साथीहरू। केटकेटी हुन्, मभन्दा 10-12 वर्षले कान्छा छन् यिनीहरू है, के अरे पियुमा पढ्ने विद्यार्थीहरू है, ज्ञानी छन् कि यिनीहरू। बाटो एकदमै खत्तम छ र अनि मैले स्कुटर लिएर आउन सक्दिनँ जस्तो लागेर अनि आज स्कुटर नलिकन आएको हो साथीहरू। अनि यहाँ गोरखनाथ धुनीको मन्दिरमा आउँदाखेरि चाहिँ मलाई कस्तो आनन्द लाउँछ। अनि गुरु महाराजजीसँग हामीले चाहिँ बिदा लिएर जान्छौँ भनेर आयौँ। अनि गुरु महाराजजीले चाहिँ अर्को मङ्गलबार पनि हवन गर्न आउनु होला भन्नुभएको थियो कि साथीहरू। अनि यहाँ बाटोमा दिदीहरूले चाहिँ माछा मार्न थाल्नुभएको। अनि मैले चाहिँ यो रोट प्रसाद चाहिँ सबैलाई बाँड्दै बाँड्दै हिँड्छु कि। यो रोट प्रसाद बाँड्दाखेरि चाहिँ कस्तो हुन्छ नि, जति धेरैजनालाई बाँड्यो त्यति नै राम्रो हुन्छ अरे कि भन्ने त्यस्तो धारणा कि मैले बाटोमा देखेको थिएँ। सबैलाई चाहिँ थोरै सानो सानो टुक्रा भए फुटाएर भए पनि दिएर बाँडे साथीहरू है। हामी यो गोरखनाथ धुनीको मन्दिर गोरखजीले चाहिँ हामी सम्पूर्ण मेरो भिडियो हेर्ने पनि सम्पूर्णलाई रक्षा गरून् भन्न चाहन्छु। हजुरहरू पनि आउन चाहनुहुन्छ भने चाहिँ साउनको प्रत्येक मङ्गलबार चाहिँ रोट काट्ने भन्ने चलन छ, हजुरहरू पनि आउन सक्नुहुन्छ साथीहरू। मलाई चाहिँ आज एकदम के मनै हलुका हुन्छ कि गोरखनाथ धुनीको मन्दिरमा गइसकेपछि। अनि घर आएर आमा दिदी हाम्रो घर बस्ने सम्पूर्णलाई चाहिँ मैले रोट प्रसाद दिएँ। यसरी प्रसाद बाँड्न पाउँदा चाहिँ मनै कस्तो हलुका हुन्छ साथीहरू। उहाँ चाहिँ मेरो जेठान दिदी हुनुहुन्छ, जेठान दिदीलाई पनि लिन दिदी प्रसाद भनेर चाहिँ सुमनको मम्मी के, सुमनको भन्नुहुन्छ नि, सुमनको मम्मी उहाँ हुनुहुन्छ। ल साथीहरू, मेरो मिनी भ्लग भ्याइयो।